ल सो सबैलाई नमस्ते फ्याफुल्ला टस्ती गुड मर्निङ है साथो, welcome back to Moktan's blog है। बिहानै आजकल अब जाडोले गर्दाखेरि 5 बजी निक्लिँदाखेरि पनि 5:30 बजीसम्म उज्यालो हुँदैन रहेछ है अहिले। त्यो कारणले बाटोमा एउटा भेटेन क्या मैले, वाकमा हिँड्ने यत्तिकै भेट्थ्यो पहिला त 4 बजी 4:30 बजी हिँड्दैन पनि भेट्दै। अहिले त अब जाडो ल्याएर चिसो ल्याएर अनि 5:30 बजी 5 बजी उज्यालो हुन्छ भने त मान्छे पुरै हुन्थ्यो। अहिले त 5:30 बजीसम्म पनि उज्यालो नहुने रहेछ झन्डै। अहिले पनि राम्ररी उज्यालो भएको छैन, 5:45 भइसक्यो। अनि एक्लै आयो फेरि आजकल हात्ती आउला भनेर डर। ल त आज त ढिलै निक्ल्यो नि म पनि 5 बजी निक्लेको होला। यहाँ हाम्रो मिस्टर याकुब खतरा भएको छ हेर यहाँ, आम्मामा आजकल ल हेर र हेर यस्तो खतरा चाहिँ बुढिस्लीको पनि चुरिस्ली भन्नुभएको छैन। 5:45 भइसकेछ तर पनि उज्यालै राम्रो भएको छैन हो। अब बिस्तारै झार्नुपर्छ है, भाँच्छ टक्क भाँच्छ। अलिक ढल्क त, अलिक ढल्क त, अलिक ढल्क, अलिक ढल्क। सक्दैन, भारी छ हो र। यो चाहिँ ड्रागन फ्रुट्सको लागि लिएको खै। ल ल उता जा त, उताबाट दे, म एक्लै यहाँ उठाउँछु। अँ सक्छु। यो चाहिँ यहाँ ड्रागन फ्रुट्सको लागि पोस्ट लिएको मैले है, चारवटा पोस्ट तल बनाएको थिएँ। ल ल म यहाँ एक्लै यहाँ थामिहाल्छु, ले उठाइदिएँ। ल गाइस मैले चाहिँ अब वाक बनाएपछि यहाँ है, अब अस्ति नै बनाएर आएको त्यो हिजो लिएर आयो मैले होइन। एक्जेक्ट मलाई थाहा पाएन हो, मेजरमेन्ट गर्नु पऱ्यो कति रहेछ यो। झन् मैले झन् 1.75 फुट हुनेछ है। पोस्ट कति छ, 7 फुटको भन्दै थियो है मिस्त्रीले। कति रहेछ, 7 फुटै रहेछ, 7 फुटको रहेछ। एउटा चाहिँ क्र्याक भइहाल्यो है, तर पनि के नो प्रब्लम, 7 फुटै। कहाँ बनायो तपाईँले चाहिँ?
मैले त यहीँ बाहिरै मारेर टक्कै बनाएको
बुवाले त किनेर लिएको भन्दै थियो त।
अब कहाँबाट किनेर ल्याउनु गयो? किनेर ल्याएको अस्ति भर्खर एउटा दलसिङपाडाबाट उयो ल्याएकै थिएन, भुइँमा लडाइरहेछ।
ए
त्यो दुइटा त मैले बनाएको नि।
मैले सोधेको त होइन, कहाँ ए पर दलसिङबाट लिएर आएको अरे।
उयो भुइँमा
हो र, ठुलो बनायो नि त मेरो चाहिँ मोटो। अब
त्यो उयो दुइटा लगाइरहेको, दुइटा त अन्त मैले बनाएको नि।
इँटाको साइजको उयो गरेर इँटा लगाएर बनाउनु भनेको इँटाको साइजको बनाएछ यत्रो। ठिकै छ, केही छैन। अब हाली हेर्नु पऱ्यो एउटा कस्तो हुन्छ।
अब हुनु त हुन्छ नि, तर पनि अब यत्रो भएछ भने हुनु त भइहाल्छ, सपोर्ट चाहिएको त हो। अनि दुइटा चाहिँ आमाले बनाएको भनेन बुहारीले।
भनेर त
कहाँ भन्छ दलसिङपाडाबाट ल्याएको कुरा।
दलसिङबाट ल्याएको हो भनेर त बनाएको भनेन।
भन्छ
के सोधेर पोस्ट कहाँबाट ल्याएको, दलसिङबाट ल्याएको भनेन? कहिले सोधेको?
यो किनेको हो, दर्जीबाट ल्याएको भनेको त।
त्यही त बनाएको त भनेन भनेन। यो चाहिँ आमाले बनाएको भन्छ भनेको।
ल बनाएको त पुरै त निस्केर कतिखेर मैले भन्छु।
आमामामामा भारी
त्यो बोकेर ल्याउँदै गरेको सोचेको भनेको।
मान्छे धरफराइदिन्छ।
सकिँदैन नाटक त अरे बुढो भयो सर्केला है।
सकिन्छ भनेर त बिहान बिहान एक्सर्साइज गरेको त नसकिनुको लागि।
मैले पाइप पनि हालेको थिएँ नि त यहाँ, रड घुसाउनु लागि दुईवटा पाइप हालेको छु नि त मैले।
कति बाई कतिको रहेछ भनेर हेरेर गर्नु पर्दैन अन्त।
ए अन्दाजित मैले 4 बाई 4 भनेको नि त। ए मिस्त्रीले हेभी गर्दैछ अन्त। दुईवटा पनि ल्याएको छ मैले। कैसन भयो, ठ्याक्कै भयो। अब यहाँ चाहिँ हामी माटो हालिदिनुपर्छ।
तैँले तल गएर यो पर गएर यो फर्टिलाइजर किनेरले मङ्गलबारेको
आमामा के फर्टिलाइजर हुन्छ
ड्रागन फ्रुटको भात त्यसलाई राम्रो
पाउँदैन,
किन पाउँदैन? त्यो बन फिटहरू के के ले त कहाँ त्यो लगा त्यहाँदेखि मात्र रोप्नु। त्यहाँदेखि ए जुनै फ्रुट्सलाई पनि त्यो चाहिँ चाहिन्छ चाहिन्छ क्याल्सियम।
बोन फिटर लाउँदैन होला हौ हो र।
त्यहाँ गएर सोध्नु, त्यसले दिन्छ प्याकेटमा सबै मिलाएर कति गाल्नुपर्छ।
त्यहाँ एउटा उतापट्टि पनि एउटा आइमीको रहेछ त,
हामीकोमा यता यता त्यो बङ्गालीकोमा चाहिँ किन्नु,
इँटा पुगेन।
त्यो बङ्गालीले पनि थाहा नेपालीले पनि थाहा छ।
एउटा कहाँनिर खोल्नु? अब त्यो धनियाँ र सागले सब दिएँ क्या। अब यो धनियाँ साग भयो, धनियाँ र साग भइसकेपछि फेरि एउटा बिचमा ठक्कै आउँछ, त्यो हिसाबले त्यो डिस्टेन्सले यहाँनिर गरिदिएको। एक खोलिदिनु यहाँ, दुई खोलिदिनु त्यहाँ। उठाउनु सक्छ। हो आज दुईवटा मात्रै भयो, अब सक्थ्यो आज पनि दुईवटा गर्नु आरामले, किनभने प्रायः पानी जान्छ, फेरि पूजा गर्नु पाउँदैन, पूजा गरेको छैन, नुहाउनु पऱ्यो, भोलि स्कुल पनि जानु पऱ्यो, काममा पनि जानु पऱ्यो, यस्तो हुन्छ। साथी गाइस ल त है, कस्तो लाग्यो मेरो? अब त्यही कारण आज वाक पनि गएन, यो नै एक्सर्साइज हो, वर्कआउटै यही हो। ल त गाइस, सी you again. यो अब किन चलाएको भन्यो भने नि मैले, हेर्नुहोस् मैले अब काम चाहिँ अब गरिदिइहालौँ भनेर सोचेको जबडा जलाइदिइहालौँ भनेर हो। अनि यहाँ इँटा पनि यहाँ छ मेरो पुरानो पहिलाको है, किचन तोडेको इँटाहरू यही इँटा यहाँ राखिहाल्नु पऱ्यो है। काम गरिहाल्नु भने गरिएको गरेको हुन्छ, साँचेर राख्यो भने त्यो कहिले पनि हुँदैन। ल जिउ आएको त पोल्यो हौ त्यसको यसले खरानी पुरा उड्यो, लुगा भर्खर सुकाएको। मजाले जल्यो यार, मजाले जल्यो। आच्छा कस्तो राप आयो आम्मामामामामामा। ल गाइस हेर, यो मैले अब पहिला किचनको इँटाहरू नफ्याँकिकन यहीँ राखेको थिएँ र आज मलाई काम लाग्यो। एकजनाले माग्दै थियो हो, एकजना बङ्गालीले, ए टुक्रा टुक्रा इँटा दिनु नि भन्यो। अँ दिँदैन भनेर आज मलाई काम लाग्यो। त्यही कारण सामानहरू जे पनि होस्, टुक्रा टुक्री जे पनि होस् सम्हालेर राख्नुपर्छ, एक दिन काम लाग्छ भन्ने कारण त्यही हो है। टोइलेट पुसेर फ्याँकेको डन्ठा त काम लाग्छ भनेर उखान थियो नि, त्यो त एकदम हकिकतै हो है साथीहरू। यहाँनिर सामानहरू मान्छेहरू त काम लागिहाल्छ, त्यही कारणले अलिकति मात्रै होला भनेर जलाइदिएको। यो केराको सुकेको पत्ताहरू डाङडुङ जलाएर उपरसम्म पुग्यो अब, तर केरा त केही पनि हुँदैन है। ल त गाइस म पहिला यो इँटाहरू चाहिँ निकालिहाल्छु, यहाँ बक्स बनाउँछु। यो होइन ठुल्ठुलो थियो होइन, मजा मजाको टक्क यहाँ बिचमा माटो हालेपछि आमामा खतरनाक हुन्छ, खतरनाक। ल गाइस म चाहिँ एकछिन माथितिर गएको रोटी खानु बिहानको त्यहाँ दोकानमा। ल म चाहिँ यहाँ आइपुगेको छु। यहाँ दिदीलाई घर चाहियो भनेर यहाँ हाम्रो सुनिता म्याडमलाई कल गरेको छु मलाई।
मलाई तातो पानी भनिदिनु न हौ,
ल किन भागेको? ल हेर भिडियो गर्छ भने भागेको रहेछ।
तातो पानी
भोलि जाने हो हस्पिटल?
भोलि बिहानै जान्छ 6 बजी नै।
ए ल ल
साथी छैन, एक्लै जानु पर्यो।
लिनुहोस्, तपाईँको 1500 रुपियाँ दिएको छ अहिले है त।
हुन्छ
त्यो उता युएसबाट पठाएर भाइले दिँदाखेरि त्यो दिएर अब तपाईँको 3500 थियो, 3500 थियो होइन लास्टमा, यो 1500 लिएपछि अब तपाईँको बच्यो 2000 रुपियाँ। ल अब फेरि कहिले जरुरत हुन्छ मलाई फोन गर्ने ल।
हुन्छ,
कुचबिहार जाने होइन भोलि?
कुचबिहार जाने।
ल
साथी नै छैन, एक्लै जानु पर्यो। कहाँ जानुपर्ने, कता जानुपर्ने पनि थाहा गएको नि त, साथीसँगै गएको नि त।
अनि अस्ति गएको थाहा छैन? लगेर जानु साथीलाई,
साथीले लाँदा लाँदा त पैसा लोस पऱ्यो। आउँदा पनि गाडी भाडा, जाँदा पनि गाडी भाडा, खानापिना जाँदा पनि आउँदा पनि
एक्लै जानु सक्छ नि त होइन?
सक्छु नि। त्यो भाइ आउँछ होला
अँ भइहाल्छ नि।
लोथाबारी।
ल गाइस फेरि म चाहिँ यहाँ भेनाकोमा आइपुगेँ है, घुम्दा घुम्दै। फेरि एक दिनमा भेनालाई भेटेन भने फेरि निन पनि लाग्दैन।
सालो रिबिन काट्नु बोलाएको छैन, रिबिन काट्नु बोलाएको सालो
के गर्ने? खै काटिदिन्छु नि त दिनु कैँची। के को लागि गरेको?
सीको लाग्यो लुङ्गरको।
ए लुङ्गरको लागि। ल त है, ल गाइस है, आजको भिडियो है कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई ल।